फेरि पनि एकदम स्वागत छ रञ्जित दादा च्यानलमा। मैले त आज कसको बारेमा बनाइरहेको छुइनँ। अहिले अस्ति यो टपिक चलेको थियो नि, के अरे यो तुलसालाई के भन्यो, फल्नाले के भन्यो, ढिस्काले के भन्यो, यो केटी पनि एउटा भाइरल हुनुको लागि आयो, यसलाई पनि अर्कोले सपोर्ट गरेको छ। यिनीहरू भनेको एउटै ड्याङको मुला हो क्या, तुलसा सुलसा उलसा गिलसा भने सबै एउटै ड्याङको मुलाहरू यिनीहरू। यिनीहरू अर्का कुरा काट्ने, पहिला यिनीहरू एलिजा आइसको कुरा पनि काट्थ्यो, हाम्रो भाइबहिनीको कुरा पनि काट्थ्यो यिनीहरूले भाइरल हुनुको लागि। मैले तुलसालाई कति भने त अर्का कुरा नकाट हेर बहिनी, त व्यापारी मान्छे व्यापार गरेर खान। अनि रमेश बस्नेत भतुवा यो त यस्तोसम्म भन्यो कि हाम्रो आइस एलिजालाई, हाम्रो आइस के अरे एलिजा बुहारीलाई के भन्यो भनेदेखि यो भनेको डिभोर्सी आइमै हो, यसले बिहे गरिसे, यसको बच्चा छ, ह्यान ट्यान ट्यान भनेर भन्यो। म 10 लाख पैसा खर्च गरेर भने सबुत ल्याउँछु, यसको मान्छे क्यानाडामा छ अरे, आफै बोल्छन्, यो एक नम्बरको फटा हो भने नि यसले बिटकोइन जस्तै अर्को के कोइन त यसले चाहिँ अहिले त्यो खेलाएर पैसा खाएर गाई बाहर छ, पछि आएको फेरि अहिले आइरहेको छ यो पुरा वा पुरा यो भतुवा सालालाई कति सम्झाउने यसलाई, तुलसालाई, ऋतिकलाई, रमेशलाई। तिमीहरू भनेको लाजको मान्छे हो क्या, लात हान्नुपर्छ लात तिमीहरूलाई, बातले भनेको मान्दैन क्या तिमीहरू। हाम्रो भाइ बहिनी उन्नति प्रगति गऱ्यो भनेर तिमीहरू कुरा काट्ने, तिमीहरूको के खाइदिएर तिमीहरूले सुख दिनु पर्दैन। अझ भिखारी रे, माग्ने रे, भिख थापेको टिकटकमा कमाएको पैसा हो, आइसिएलीले भिख थापेर तेरो बाउले भिख दिएको थियो तिनीहरूलाई साला। आफ्नो ट्यालेन्ट छ उनीहरूसम्म र मान्छेले सपोर्टले साथ दिएर चाहिँ अहिले भनौँ न जे छ एकदम राम्रो भएको छ। भाइहरू बुहारीको अहिले भाइहरू टुर पनि गइरहेको छ, घुमिरहेको छ ठाउँ ठाउँमा। अब जाडो महिनाको आर्टिकल पनि बबाल बबाल त लिएर आएको छ। मैले तपाईँलाई पटक पटक नै भिडियो एलिजा आइसको बनाएर मैले तपाईँलाई हाल्ने गरेको छ होइन। एक दुई दिन त नभ्याएर चाहिँ मैले जस्तो एलिजा आइसको भ्लगको भिडियो त्यही राखिदिएको थिएँ साथीहरू, किनभने म पनि अलिकति व्यस्त थिएँ, अलिकति सन्चो थिएन, त्यही भएर भिडियो बनाउन अलिकति ढिलो भयो। त्यसको लागि माफी माग्न चाहन्छु साथीहरू। किनभनेदेखि हाम्रो आइस एलिजा भनेको त एकदम राम्रो मान्छे, उनीहरू त सपोर्ट पनि गर्छ। जेन्जीलाई त्यत्रो अस्ति चुनाव भन्दा सपोर्ट गर्यो गयो बाल आश्रममा, त्यत्तिकै उनीहरूले कहिले काहीँ पैसा डोनेसन, कहिले खानेकुरा बाँड्छ, कहिले के बाँड्छ। यस्तो राम्रो मान्छेलाई तुलसा रमेश ऋतिकले जे पाइ त्यही भन्नु मिल्छ यिनीहरूलाई। ए भतुवा साला, तिमीहरूले कहिले जिन्दगीमा डोनेसन गरे, हात दान गरेको छ पैसा, साला तिमीहरू चाहिँ दुनियाँको पैसा ठग्दै खानु परेछ, तिमीले के दान गर्छ? अझै हाम्रो आइस एलिजालाई तिमीहरू जे पाइ भनी अलिकति लाल लाग्दैन साला तिमीहरू भतुवाहरूलाई। यहाँ हेर्छ साला तिमीहरूलाई अर्काको बारेमा जे पाइ त्यो पनि आफ्नो माना खानी चुप लाएर बस्ने, न त भई मेरो गाली सुन्ला तिमीहरूले। तिमीहरू भनेको गुको गन्ध किराहरू क्या नालीहरू, तिमीहरू जहाँ गयो त्यसलाई चाहिँ गन्ध पार्ने हो तिमीहरू। तिमीहरू भनेको कामै नलागेको एकदम रड्डी आइ मेरो रड्डी तिमीहरू खतम हो तिमीहरू भनेको। किनभने कोही त ए मेरो बोयफ्रेन्ड छ यताउता त नेपाली समाजमा बोयफ्रेन्ड छ भनेर खुल्लाम खुल्ला डिभोर्स गरेर त्यसरी बस्ने हो, बिहे गर्नु पर्दैन। त्यो छोरीलाई त के सोच्ला त्यो छोरीले भविष्यमा पछि मेरो आमा यस्तो फल्ना ढिस्का भनेर अलिकति दिमागमा छैनै क्या यो तुलसाको अनि यो रमेश बस्नेतको। साला आफ्नो बाउलाई त हेटौँडामा छोड्ने, आफ्नो बाउलाई स्वास्नीले जे भने त्यही गर्छ, स्वास्नीले भाँडा माझ भाँडा माझ्छ, यो स्वास्नीले जे त्यही मान्छ। अझै अर्काको फ्यामिलीको बारेमा बोल्ने, ल भाइ बोल यति यस्तो घटना ल्याएको छ मैले उस्तो घटना ल्याएको छ भने उचाल्ने क्या उचाल्ने। यो त यो रमेश बस्नेत भनेर त भतुवा कामै नलाग्ने खाते हो। यो बोलिरहेको आगोमा घिउ थप्ने काम गर्छ साला भतुवा खातेले। त्यस कारणले गर्दाखेरि म भन्छु नि, यस्ताको रमेश खाते भतुवाको कुरा नसुन्नु होला। यो यिनीहरू भनेको चाहिँ अर्काको जे पाइ त्यही कुरा गर्ने र युट्युबमा टिकटकमा चाहिँ पैसा कमाउने यिनीहरू भनेको खत्तम हो क्या यो यिनीहरू भनेको। त्यस कारणले गर्दा मैले कति भने तपाईँलाई पहिला रमेशको विश्वास नगर्नु भने तपाईँले कतिले गर्यो, पछि आएर तपाईँले गरेन, गाली गर्यो गरेन नि। यो भने खत्तम मान्छे हो क्या, यिनीहरूको कुरा सुनेर हुन्छ? यिनीहरू मुखमा जे आयो त्यही बोल्छ क्या, बोल्नु पर्ने प्याच बोल्छ भन्दा थ्याच बोल्छ रमेश तुलसा यस्तो यो भतुवाहरू। त्यस कारणले गर्दा मैले भन्छु त पहिला हाम्रो एलिजा आएछ नि कति गाली गर्छ भन्नु त, यान भनेको छ, त्यान भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ भनेको थियो कि छैन पहिला, यस्तो भयो उस्तो भयो, तुलसाले यस्तो गरे रे उस्तो गरे रे भनेको थियो कि छैन पहिला। मैले पटक पटक भनिरहेको थिएँ पहिला पनि तपाईँहरूलाई चाहिँ आयुष भनेको एकदम राम्रो मान्छे हो र एलिजा भनेको त हाम्रो बुहारी एकदम राम्रो मान्छे हो, अहिले नागरिकता बनाइसक्यो, नेपाली बुहारी भइसक्यो। मैले तपाईँलाई पहिला पनि पटक पटक भनेको छु हो किन? तपाईँले कतिले आयुषलाई गाली गरे, आमालाई यान त्यान भन्यो रे, कसैले चाहिँ बुहारी आएर यस्तो गरेन, आमा नै त्यस्तो भएपछि छोराले कहीँ हेला गरेको छ? आमाको ठाउँमा आमा बस्नु पर्यो, बुढीको ठाउँमा बुढी बसाउँछ, उसले आफ्नो ठाउँमा आफू बस्छ त। तपाईँहरूले कुरा नबुझिकन प्याच भनेको कारणले गर्दाखेरि नै जति कुरा काट्नुहुन्छ तपाईँहरू हाम्रो एलिजा आयुषको बुहारीको त्यति नै उन्नति प्रगति हुँदै जान्छ भन्दै आजको लागि त म फेरि बिदा लिन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो रञ्जित।